Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नाइन्थ सेट फर खरिदार लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति, जुपिटर। 1 डिग्री देशान्तर बराबर कति समय फरक हुन्छ? 4 मिनेट। बहावका आधारमा कन्काई नदीलाई कुन स्तरको नदी मानिन्छ? दोस्रो स्तरको नदी मानिन्छ कन्काई नदीलाई बहावको आधारमा। नेपालका कतिवटा सिमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरेको छ? 10वटा। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? सन् 1789मा। औपचारिक रूपमा राष्ट्रिय गान घोषणा गरी यसलाई गाउन र बजाउन सुरु गर्ने देश कुन हो? फ्रान्स। डोए, जसलाई तिरहुत भनिन्छ, राज्यका प्रथम राजा नयनदेव हुन् भने अन्तिम राजा हरिसिंह देव हुन्। कमान्डरी किताबखाना, निजामती किताबखानाको स्थापना कसले गरेका थिए? कमान्डरी किताबखानालाई निजामती किताबखाना भनिन्छ। जङ्गबहादुर राणाले स्थापना गरेका थिए। बुढा नीलकण्ठ नारायण कसले निर्माण गरेका हुन्? विष्णुगुप्तले निर्माण गरेका हुन्। भीमसेन थापाको जन्म कहाँ भएको थियो? गोर्खाको बोलार्डमा भीमसेन थापाको जन्म भएको थियो। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू हो। पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? जिरेल जातिसँग सम्बन्धित छ पोल्दोक शब्द। माझी हडाम कुन जातिको प्रमुख व्यक्तिलाई भनिन्छ? सरदार जातिको प्रमुख व्यक्तिलाई माझी हडाम भनिन्छ। क्यामेराको आविष्कार कसले गरेका हुन्? जोसेफ नियसीले क्यामेराको आविष्कार गरेका हुन्। जैविक विविधतालाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? 3 प्रकारमा। 2068 को राष्ट्रिय जनगणना अनुसार 15 देखि 59 वर्ष उमेर जनसङ्ख्या कति प्रतिशत छन्? 56.96%। नेपालमा दास प्रथाको अन्त्यको घोषणा विक्रम सम्वत 1989मा भयो भने छुवाछुत प्रथाको अन्त कानुनी रूपमा कहिले भएको हो? विक्रम सम्वत 2020मा। सतु र शरबत कुन चाडपर्वसँग सम्बन्धित छ? अक्षय तृतीयासँग सम्बन्धित छ। पर्चेक्यामा भन्ज्याङ कुन जिल्लामा पर्छ? मुस्ताङ। नेपालमा टुन्द्रा हावापानी कति मिटरबाट सुरु हुन्छ? 5000 मिटरबाट। नेपाल कतियौं ओलम्पिकदेखि निरन्तर सहभागिता जनाइरहेको छ? 20औं ओलम्पिकदेखि। एसियाको नोबेल पुरस्कार कुन पुरस्कारलाई मानिन्छ? म्यागासेस पुरस्कारलाई। नेपालका र चीनका सेनाबीच संयुक्त सैन्य अभ्यास पहिलो पटक कहिले सम्पन्न भएको हो? 2074 साल वैशाख महिना 3 गते। हेजिङ फन्ड केसँग सम्बन्धित छ? जलविद्युत क्षेत्रमा लगानीसँग सम्बन्धित छ हेजिङ फन्ड। विश्व मौसम दिवस 2017 को नारा के थियो? बादललाई बुझौँ। विदेशमा नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? जुम्ला। कुल ग्राह्यस्थ उत्पादनमा धानको योगदान कति रहेको छ? 12%। नेपालको मर्यादा क्रममा नेपाल सरकारका शाखा अधिकृत कति मर्यादा क्रममा पर्छन्? 25। पर्यटन वर्षहरूको क्रममा विक्रम सम्वत 2073 साललाई के रूपमा मनाइएको थियो? आन्तरिक भ्रमण वर्ष। महाराजगञ्ज बुढा नीलकण्ठ मार्गलाई अर्को के नामले चिनिन्छ? नारायण गोपाल मार्ग। 4.89 किलोमिटर लम्बाइ रहेको छ। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? डाउन्स। सिंहदरबारभित्रै हेल्प डेस्क स्थापना कहिले भएको हो? 2074 फागुन 15। मदन भण्डारी क्रिकेट अवार्ड 2074 कुन क्रिकेटरलाई प्रदान गरियो? पारस खड्का। अन्तिम प्रश्न रहेको छ, इपिजीको सातौं बैठक काठमाडौँमा कहिले सम्पन्न भयो? 2074 फागुन 12 गतेदेखि 12 गते र 13 गते। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।